साथीहरु, आज हामीले हेर्नेछौँ पावर पोइन्टको मद्दतले गर्दाखेरि हामीले चाहिँ एउटा प्रोफेसनल 3D इमेजहरू कसरी बनाउने भन्ने बारेमा। यो 2D image तपाईँले देख्नुभएको छ। यो 2D इमेजलाई हामीले चाहिँ एउटा 3D इमेजको चाहिँ हामीले चाहिँ इफेक्ट दिन्छ, जुन चाहिँ तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुनेछ साथीहरु। जुन चाहिँ मैले यहाँ अन गरेको छु र तपाईँले देख्नुहुन्छ एकदम प्रोफेसनल तपाईँले चाहिँ एउटा 3D image देखिरहेको, जस्तै तपाईँले चाहिँ देख्नुभएको छ यो केटी र चाहिँ हाम्रो चाहिँ कुकुर चाहिँ एक्ज्याक्टली 3D को तालमा छ भनेपछि तपाईँले यस्तो खालको चाहिँ प्रोफेसनल जुन इमेज हुन्छ त्यो पनि तपाईँले चाहिँ पावर अफ पावर पोइन्टमा कसरी बनाउने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरु, यदि तपाईहरुले टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु, यदि तपाईहरुले टेक एनपिएल च्यानल सब्स्क्राइब गर्न भुल्नुभएको छ भने कृपया यो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। साथीहरु, आज हामीले चाहिँ हेर्नेछौँ कि पावर अफ पावर पोइन्ट, जुन पावर पोइन्टको मद्दतले गर्दाखेरि यस्तो खालको हामीले 3D इमेजहरू हामीले कसरी एडिट गर्ने भन्ने बारेमा, त्यो पनि लेस देन तपाईँले चाहिँ 2 मिनट भनौँ न 2 मिनटभित्र तपाईँले यस्तो खालको प्रोफेसनल जुन पिक्चरहरू तपाईँले 3D इफेक्टमा दिन सक्नुहुनेछ। सो सबैभन्दा पहिला त हामी जाउँ अब पिक्चरमा, जुन हाम्रो चाहिँ पिक्चर थियो, जस्तै हामीले चाहिँ यस्तो खालको पिक्चर बनाएका थियौँ। So let me delete this picture. म यसलाई कम्प्लिटली डिलिट गर्न गइरहेको साथीहरू, जस्तो मैले डिलिट गरिसकेँ र तपाईँले देख्नुभएको छ यो पिक्चर हामीसँग एउटा यहाँ छ। यसलाई हल्का ठुलो बनाउन सक्नुहुन्छ तपाईँहरूले। र त्यसपछि हामीले यसलाई के गर्छौँ, control plus D, that means duplicate. Duplicate गरिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ साइडमा राख्छौँ साथीहरू। यसलाई तपाईँहरूले चाहिँ सजिलो साइडमा राख्नु होला। त्यसपछि के गर्ने यसलाई भनेपछि हामीले चाहिँ यसलाई चाहिँ डबल क्लिक गर्नु होला। जब तपाईँले यसलाई डबल क्लिक गर्नुहुन्छ तपाईँको फर्मेट ट्याब एक्टिभ हुन्छ र त्यसपछि हामी जानुहुन्छ क्रपमा जान्छौँ, हामी क्रप जानु होला। क्रपमा गएपछि क्रप एज अ सेभ गर्नु होला। सेभमा गइसकेपछि तपाईँले देख्नुहुन्छ बेसिक सेपमा जुन छ तपाईँको यो चाहिँ नम्बर 4 को, त्यसलाई तपाईँले चाहिँ क्लिक गर्नु होला। तपाईँले देख्नुभएको छ तपाईँको अहिले पिक्चर यस्तो खालको आएको छ। Let me side this one. तपाईँले देख्नुहुन्छ यस्तो खालको आइसक्यो। तपाईँले यसलाई चाहिँ बिस्तारै यता चाहिँ तपाईँले यस्तो खालको लुक दिन सक्नुहुन्छ। तपाईँलाई कतिसम्म चाहिन्छ यो कुकुरसम्म राख्न पनि तपाईँले सक्नुहुन्छ। र त्यसपछि तपाईँले फेरि यसलाई डबल क्लिक गरेर फेरि हामी चाहिँ क्रपमै जान्छौँ साथीहरू। फेरि एकचोटि क्रपमा जानु होला र क्रपमा गइसकेपछि यसपालि हामीले के गर्छौँ, नर्मल क्रप हुन्छ, हामी चाहिँ सेपमा नगइकन। र नर्मल क्रपमा गइसकेपछि साथी यसलाई तपाईँले चाहिँ यहाँसम्म ल्याउनु होला। त्यो केटीको जुन यो भाग छ यो यहाँसम्म तपाईँले ल्याउनु हुन्छ, it doesn't matter. तपाईँले यहाँसम्म ल्याउनु भयो भने केही पनि हुन्छ। तपाईँलाई पछाडिको जुन भाग हुन्छ कतिसम्मको देखाउने त्यसमा भर पर्छ। तपाईँले यहाँसम्म देख्नुभयो भने चाहिँ अझ पछाडिसम्म तपाईँले देखाउन सक्नुहुन्छ। जस्तै यहाँसम्म ल्याउनु भयो भने त्योभन्दा अझ पछाडिसम्म तपाईँले देखाउन सक्नुहुन्छ। जस्तै हामीले चाहिँ यहाँसम्म ल्याएपछि यसलाई छोडिदिनु होला, यस क्रप it outside. त देख्नु अहिले अलरेडी क्रप भइसकेको छ र तपाईँले अझ पनि यसलाई 3D look दिन चाहनुहुन्छ भने हल्का तपाईँ यस्तरी बढाउन सक्नुहुनेछ साथीहरू। यो भयो हाम्रो चाहिँ फर्स्ट स्टेप र यसलाई चाहिँ तपाईँले साइडमा राख्नु होला। र अब कुरा आयो हाम्रो यो पिक्चरको। यसलाई हामीले सिलेक्ट गऱ्यौँ, राइट। यो चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ अलरेडी हामीले सिलेक्ट गरेका छौँ र यसलाई चाहिँ हामीले के गर्छौँ, यसलाई हल्का ठुलो बनाउनुहोस् तपाईँहरूले राम्रो तरिकाले जुम इन गरेर। त्यसपछि तपाईँहरूले चाहिँ यसलाई चाहिँ डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि साथीहरू हामीले यसमा चाहिँ के भन्छ फर्मेट ट्याब एक्टिभ गर्नेछौँ। फर्मेट ट्याब जब एक्टिभ हुन्छ हामीले यसमा अब यो फोटोको चाहिँ हामीले ब्याकग्राउन्ड रिमुभ गर्नेछौँ, किनकि हामीलाई ब्याकग्राउन्ड चाहिँदैन। यो फोटोको ब्याकग्राउन्ड चाहिँ अलरेडी रिमुभ भइसक्यो, यसले सिलेक्ट गरेको छ। तपाईँले सजिलो तरिकाले आफ्नो ब्याकग्राउन्ड चाहिँ टाइम दिएर तपाईँले रिमुभ गर्न सक्नुहुन्छ। हल्का यसमा चाहिँ यहाँ देखिएको छ, it's doesn't make any mistake, किनभने हामीले जस्तो पनि हामीले सजिलो तरिकाले हटाउन सकिन्छ। यसको कपडा चाहिँ हल्का यहाँसम्म देखाउँदा पनि हुन्छ, या तपाईँले चाहिँ आधा मात्र ल्याउँदा पनि यसको केही फरक पर्दैन साथीहरू। तपाईँले चाहिँ यहाँबाट यसरी आधा ल्याउनु भयो भने केही पनि हुँदैन, किनभनेपछि चाहिँ हाम्रो जुन आधाको जुन भाग छ त्यो आधा भाग चाहिँ हामीसँग यहाँसम्म यहाँ अलरेडी छ। यस्तो तपाईँले आधा ल्याउँदा पनि केही पनि हुँदैन। जस्तै हामीले चाहिँ अलि आधै लिएर हेरौँ न, जस्तै यहाँ हल्का जुन यो भाग आएको छैन त्यसको लागि हामीले चाहिँ यहाँ जान्छौँ माथि फेरि जुन हाम्रो ब्याकग्राउन्डको अप्सन हुन्छ, ब्याकग्राउन्ड रिमुभको अप्सन, त्यसपछि हाम्रो किप मार्क जुन हुन्छ किप एरिया टु मार्कमा तपाईँले क्लिक गर्नु होला। त्यसपछि तपाईँले यसलाई हल्का सिलेक्ट गर्नु होला। यसलाई यो सिलेक्ट भइसक्यो साथीहरू। त्यसपछि हामी चाहिँ बाहिर क्लिक गर्छौँ र तपाईँले यो देख्नुभयो यो फोटो अलरेडी आइसकेको छ। र तपाईँले यसलाई बिस्तारै अब के गर्ने भने यसलाई यहाँ ल्याउनु होला, या चाहिँ हामीले चाहिँ यसलाई यहाँ राख्दा पनि हुन्छ, बिचमा जहाँ तपाईँलाई सजिलो लाग्छ। त्यसपछि हामीले यसलाई चाहिँ अब माथि ल्याउनुपर्छ। राइट क्लिक गरेर ब्रिङ फ्रन्टमा तपाईँले क्लिक गर्नु होला र त्यसपछि तपाईँले एक्ज्याक्टली त्यसको हातसँग चाहिँ यसलाई मिलाउनु होला।
र साथीहरू, मैले चाहिँ अलरेडी यसलाई मिलाइसकेको छु, तपाईँले देख्नुहुन्छ एक्ज्याक्टली मिलेको छ। र हल्का यहाँ चाहिँ अब यसको चाहिँ जुन हाम्रो ब्याकग्राउन्ड रिमुभमा हल्का चाहिँ प्रब्लम भएको छ, त्यो चाहिँ तपाईँले चाहिँ बिस्तारै आफ्नो टाइम लिएर तपाईँले गर्न सक्नुहुन्छ। साथी, यसरी तपाईँले सजिलो तरिकाले चाहिँ तपाईँले 2D पिक्चरलाई पनि 3D effect दिन सक्नुहुन्छ। अझ पनि हाम्रो चाहिँ बढी मात्रामा चाहिएको छ त्यो भनेपछि तपाईँले यसलाई चाहिँ जुन तल्लो भएको हुन्छ त्यसलाई तपाईँले क्लिक गर्न सक्नुहुनेछ। र क्लिक गरिसकेपछि यहाँबाट चाहिँ तपाईँले अझ पनि यसलाई चाहिँ भनौँ एकदमै त्यो 3D look दिनको लागि तपाईँले अझ पनि यसलाई चाहिँ मिनिमाइज गर्न सक्नुहुन्छ। जस्तै यस्तो यसलाई समात्नुहोस् यो येल्लो कलरकोलाई, अझ पनि तपाईँले यस्तो सानो पनि गर्न सक्नुहुन्छ। जो चाहिँ तपाईँ जति सानो गर्नु त्यति एकदम यसको राम्रो इफेक्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ साथी। जस्तो त्यसपछि हामीले चाहिँ बिस्तारै यसलाई चाहिँ गऱ्यो भने तपाईँले देख्नुहुन्छ एक्ज्याक्टली 3D look छ। र तपाईँले यसलाई चाहिँ अझ पनि काटेर काट्नुभयो भने चाहिँ अझ पनि नजिक आउँछ र चाहिँ तपाईँले एउटा प्रोफेसनल 3D image चाहिँ बनाउन सक्नु, जुन हामीले यहाँ बनाएका थियौँ। हामीले चाहिँ यो इमेजमा चाहिँ कम मात्रामा राखेको छु, मैले तपाईँले देख्नुभएको छ कम मात्रामा राखेको छु र यो चाहिँ फोटो चाहिँ हल्का ठुलो भएको छ। र चाहिँ यसमा चाहिँ हामीले जुन अहिले हामीले बनायौँ यसमा चाहिँ फोटो हल्का सानो छ, यसमा चाहिँ हामीले चाहिँ धेरै राखेका छौँ। सो चाहिँ तपाईँलाई चाहिँ मैले देखाउन मात्र खोजेको, धेरै राख्यो भने यस्तो खालको हुन्छ। यदि तपाईँले चाहिँ कम राख्नुभयो भने तपाईँले चाहिँ यस्तो खालको तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। र तपाईँको चाहिँ आफ्नो इच्छा अनुसार तपाईँले सजिलो तरिकाले 2D इमेजलाई यसरी तपाईँले एउटा 3D इमेजमा विदिन 2 मिनटमा तपाईँले कन्भर्ट गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, एउटा चिज म चाहिँ तपाईँलाई भन्न बिर्सिसकेको रहेछु। त्यसपछि हामी यहाँ जाउँ। त्यसपछि तपाईँले यस्तो फर्स्ट फोटोलाई क्लिक गर्नु होला। जब क्लिक गरिसकेपछि यो फर्मेट ट्याब एक्टिभ हुन्छ। त्यसपछि तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ एउटा जुन तपाईँको चाहिँ इफेक्टहरू हुन्छ, जस्तै फर्मेटको लागि कस्तो खालको तपाईँले पिक्चरको स्टाइल चेन्ज गर्ने हो। त्यसपछि तपाईँले देख्नुभएको छ यहाँ चाहिँ जस्तै यताबाट तपाईँ नम्बर 3मा तपाईँले गर्नुभयो भने तपाईँ जुन स्याडो हुन्छ, ड्रप स्याडो हुन्छ, त्यही तपाईँले चाहिँ ड्रप स्याडोको इफेक्ट दिनुभयो भने फोटो चाहिँ अझ पनि लुक चाहिँ 3D को हुन्छ, किनभने त्यहाँ पछाडि हल्का स्याडो बन्छ। स्याडो बन्ने कारणले गर्दा तपाईँको फोटो चाहिँ त्योभन्दा एकदम अर्को एक स्टेप अगाडिको एकदम राम्रो खालको चाहिँ 3D effect हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ ड्रप स्याडो दिनको लागि तपाईँले चाहिँ तलको चाहिँ जुन नभइकन जुन माथि जुन हाम्रो ब्याकग्राउन्ड रिमुभ गरेको त्यस फोटोलाई क्लिक गरेर गर्नुहोला। र साथै यदि तपाईँहरू पनि माइक्रोसफ्ट अफिस या तपाईँले चाहिँ कुनै पनि टिप्स र ट्युटोरियलको तपाईँलाई चाहिँ नेपालीमा भिडियो या तपाईँ चाहिँ टेक्निकल सम्बन्धी कुनै इच्छा चाहनुहुन्छ भने टेक्निकल च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.